सृष्टिकर्ता परमपिता परमेश्वर, हामी सबैको हरेक दुःख, कष्ट, समस्या, रोग, बिमारबाट छुटकारा दिनुहुने परमपिता परमेश्वरलाई फेरि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैको ढुकढुकी, हामी सबैको अभिभावक, एकदमै सहज, सरल र एकदमै उच्च कोटिको क्षमता भएका हाम्रो सर म्याम दुवैजनालाई म एकदमै शिर निहुर्याएर नम्र नमस्कार भन्न चाहन्छु। र यसै गरी मैले यहीँ केन्द्रीय भवनबाटै मैले ग्रहण गरेको थिएँ र मलाई शुभ समाचार सुनाउनु भएको थियो यहीँ पोखरा कास्कीकै हाम्रो मिना म्याम हजुर र देवराज घले सोल्टी हजुर हुनुहुन्थ्यो र उहाँहरूमा पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी मलाई यस भवनमै ग्रहण गरिदिनु भएको थियो यसै शाखाका हाम्रा अग्रज म्याम हुनुहुन्छ, तारा म्याम हजुर, र उहाँलाई पनि म एकदमै आत्मादेखिको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई पहिलो चङ्गाई गरिदिनु भएको थियो यसै शाखाका उपप्रमुख हाम्रो प्रकाश सर हजुरलाई पनि म एकदम आत्मादेखिको उच्च सम्मान गर्दै शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। र म एकदमै दलदलमा फसेर आएको थिएँ र दलदलमा भनेको कारणले म यति दलदलमा थिएँ कि 50 सालदेखि 60-65 सालभित्रै म एकदमै त्यो ऋणमा डुबेको थियो। एकदमै यति ऋणमा डुबेको थियो कि त्यो बेलामा एउटा गाउँले जीवन जस्तै बिताइरहेको मान्छेलाई म टिचर काम पनि गर्थेँ र 60 लाखभन्दा पनि माथि मेरो ऋण भयो र कताबाट के कसरी लाग्यो मलाई नै अत्तो पत्तो भएन, किनभने म बदमास पनि थिएन, म नराम्रो शब्दमा भन्दाखेरि रन्डीबाजी गर्दै हिँड्ने मान्छे पनि थिएन र म जाँड रक्सी खाएर उपद्रव मचाउँदै हिँड्ने मान्छे थिएन। अब एकको दुई बनाउँछु, घर परिवारलाई सुखसँग राख्छु, राम्रोसँग राख्छु भन्दा भन्दै त्यो 10-15 वर्षभित्रै म पत्तै नपाइकन 60 लाख ऋणको भारी बोक्न पुगेछु। अनि मैले धेरैचोटि आत्महत्याको प्रयास पनि गरेँ, किनभने मेरो लागि त्यो तिर्न सक्ने सम्भावनै थिएन। कसरी तिर्ने, कहाँबाट तिर्ने, मैले आय स्रोत छैन, बच्चाहरू पढिरहेको छ, काठमाडौँमा पनि फ्ल्याट थियो र म 15-16 वर्ष पोखरामा पनि बसेँ, केही व्यवसायहरू, कृषि व्यवसायहरू चलाएर पनि बसेँ। र त्यसै अवसरमा मैले माथि लामघारीमा सच्चाइ छ भन्ने कुरा सुनेको थिएँ। देवराज सोल्टीले भन्न आएको थियो, जाम सोल्टी, हामी त्यहाँ गयो भने सबै कुरो राम्रो हुन्छ अरे भन्न आएको थियो र म पत्याएन। मैले पनि कहाँ हुनु त्यस्तो, अब त्यो त्यत्रो ठुल्ठुलो डाक्टरहरूले औषधि गर्यो, लामा झाँक्री दुनियाँदारी गर्दाखेरि त भएन भने अब त्यहाँ हुँदैन होला सोल्टी भने मैले पनि। र मेरो श्रीमती यति बिरामी थियो कि जन्मैदेखिको बिरामी भनिदिए पनि हुन्छ। पुरै जिन्दगीभरि नै एक वर्षमा 12 महिनामा त्यही 7-8 महिना त सुतेकै हुन्थ्यो, ओछ्यानमै हुन्थ्यो र बाँकी महिनाहरू अब यताउता अलि भित्र बाहिर गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो श्रीमती पनि। र त्यो बेलामा फेरि श्रीमती पनि टिचिङ नै गर्नुहुन्थ्यो पेसा चाहिँ। र यति गाह्रोसँग उहाँले पेन्सन पकाउनु भयो त्यो टिचिङ कार्यबाट पनि। र त्यसै गरी त्यो हरेक कुराहरूबाट यसरी गुज्रिँदै आउँदा आउँदा आमा बिरामी हुनुभयो। आमा यहीँ गण्डकी हस्पिटलमा भर्ना गरेँ र त्यहीँ नै बित्नुभयो आमा पनि। र त्यो बेलामा मैले परमेश्वर चिनेको थिएन, परमेश्वरको राज्यमा आइसकेको थिएन र चिनेको भए सायद आमा पनि बाँच्नुहुन्थ्यो होला। अहिले जब मेरो परिवार परमेश्वरको राज्यमा प्रवेश गरे, अहिले त्यो मेरो 60 लाख ऋण पनि यहाँनिर थियो भनेर मैले अत्तोपत्तै छैन। बिस्तारै बिस्तारै तिर्ने योग्यको परमेश्वरले बनाइदिनु भयो। जिन्दगीभर काठमाडौँ, पोखरा हरेक हस्पिटलहरूमा उपचार गर्दै आएको श्रीमती पनि यसै सच्चा भवनमा ग्रहण चङ्गाई गरेपछि अहिले घरको सबै कार्य गर्ने, बिहान 5 बजे उठ्नुहुन्छ, बेलुका 10 बजे सुत्नु सकिन्छ, सबै कार्य आफै गर्नुहुन्छ। र साथमा अहिले मेरो सासु आमा हुनुहुन्छ र सासु आमा धेरै बिरामी हुनुभयो घरमा। अनि हामी बुढाबुढीले सल्लाह गऱ्यौँ कि हामी निको भयो, सबै कुरा परमेश्वरमा यसरी बुझाउँदाखेरि परमेश्वरले स्वीकारेर हामीले यसरी राख्नुभएको छ भला चङ्गासँग। अब आमालाई पनि यहीँ ल्याऊँ। अब भनेर आमालाई सम्झाइ बुझाइ कार्यक्रम भयो। आमा एकदमै गुम्बामा बेसरी लागि पर्ने मान्छे। यहाँ कास्कीको माथि गाउँ गाउँसम्म उहाँहरूको टोली आएर चन्दा मागेर पनि लमजुङमा गएर गुम्बा बनाउनु भएको थियो आमाको टोलीले। उहाँको घुमाउने मणि थियो, माला थियो, बजाउने सबै थियो आमाको पासमा। र आमालाई सम्झाइ बुझाइ गरेर के अरे काठमाडौँ ल्याएँ र कपनमा लगेर उहाँलाई पनि ग्रहण गराइदिएँ। उहाँले एकदम स्वीकार गर्नुभयो र ग्रहण गरेर आएपछि आमा, सासु आमा यति भलाचङ्ग हुनुभयो कि उहाँले फिलै अर्को गर्नुभयो है, अर्कै फिल गर्नुभयो। बाबु, यो घुमाउनु त्यो मणि भन्छ हाम्रो भाषामा, त्यो मणि, त्यो माला म छुँदैन, त्यो छोयो भन्दा मलाई हात गरुङ्गो हुन्छ, बिरामी हुन्छ भन्नुभयो, चिसो लाग्छ मलाई भन्नुभयो। ईश्वरलाई धन्यवाद है। आमालाई पनि परमेश्वर पिताले त्यो मन दिनुभयो। आमा पनि अहिले सायद 8 वर्ष जति पुगिसक्नुभयो होला परमेश्वरको सन्तान हुनुभएको। यो वर्ष ठ्याक्कै 100 वर्षमा टेक्नु भएको छ। मैपी शाखामा पनि हाम्रो अग्रज अगुवा राजु सेठ हजुरको पहलमा आमाको जन्मदिन मनाइदिएँ। मैपी शाखामा पनि भव्य साथ मनाइदिएँ। र आमाले मन गर्नुभयो कि म पोखरा जान्छु, पोखराको ठुलोभन्दा ठुलो, सबैभन्दा ठुलो सर म्यामको पासमा म जान्छु भन्ने कुरा गर्नुभयो आमाले पनि। अनि हामी खुसी भयौँ, आत्मैदेखि खुसी भयौँ र उहाँहरूलाई तयारी गरिदिनु भयो। हामीले तयारी गरिदियौँ र हामी आइतबार पोखरा आएका थियौँ। आमाको इच्छा चाहत हाम्रो यहाँको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्यामहरूको पासमा आशिष थाप्न जान्छु भन्नुभयो। उहाँ आउनुभएको छ, अहिले पनि यता कतै बस्नुभएको छ होला सायद। कान सुन्नुहुन्न कति पनि, आँखा चाहिँ देख्नुहुन्छ। र त्यो पनि परमेश्वरको एकदमै भरिपूर्ण आशिष हो। परमेश्वरले यसरी बाटो देखाउनु भयो, सत्यको मार्ग, सत्यको कार्य गर्नुभयो। र भन्ने कुराहरू धेरै थियो, समयले घन्टी बज्यो। म छोटकरीमै भन्छु। र आज परमेश्वर पिताले हरेक ऋणहरू तिरिदिनु भएको छ, भलाचङ्ग राख्नुभएको छ। अब यो शरीरलाई एकदमै भलाचङ्ग राख्नुभएको छ। श्रीमतीलाई पनि, बाबुहरू पनि विदेशमा छ। अब बाबु बुहारीहरूले पनि अहिले धेरै दुःख नगर्नु, बा आमा अब अलग्ग बस्नु भन्नुहुन्छ, त्यो पनि परमेश्वरले धन्यवाद भन्छु मसीह येशूको नाउँमा। र मैपीको शाखामा यसरी आउँदाखेरि त्यति सहज र सजिलो त भएन पक्कै पनि। धेरै अप्ठ्यारो कठिनाइहरू भोगेर अहिले यहाँसम्म आएको छु। म त्यतातिर धेरै जान्न, किनभने म यहाँ आफ्नो गवाही भन्न आएको हो। सर म्याम हजुरको परमेश्वरको वचन सुन्न आएको छ र पछितिर आएर म अवश्य पनि यहाँहरू सामु त्यो कठिनाइहरू पनि म भन्ने नै छु विस्तारमा। र भन्दै मेरो यो भनाइ परमेश्वरमा राख्दै हाम्रो एकदमै हाम्रो माथि सासु आमाले भन्नुहुन्थ्यो, ठुलो सर ठुलो म्याम भन्नुहुन्छ। हाम्रो ठुलो सर र ठुलो म्यामको भरिपूर्ण आशिष पनि मलाई परिरहोस् भन्न चाहन्छु। र साथै साथमा परमपिता परमेश्वरको एकदमै भरिपूर्ण आशिष त परिसकेकै छ। र हाम्रो मैपी शाखामा रहनुहुने राजु श्रेष्ठ सरको चङ्गाई, हेमा म्यामको परमेश्वरको वचनद्वारा नै म यहाँसम्म आइपुगेको छु, म जिउँदो छु। र परमेश्वर पितामा धन्यवाद चढाउँदै हस्त यहाँहरूबाट बिदा हुन्छु।
पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै भन्दै परमेश्वर पिता भनेको ठुटामा होइन, बुटामा होइन, तस्बिरमा होइन, मठ मन्दिरमा होइन, चिजवस्तुमा होइन। परमेश्वर पिता भनेको आत्मामा हुनुहुन्छ भनेर हामीलाई चिनाउनुहुने हामी सबैका अगुवा अग्रज ठुला, हाम्रा पोखरामा बस्नुहुने केन्द्रीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाएर नमस्कार गर्छु। परमेश्वर पितालाई चिन्न नसक्दा धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, कठिनाइमा थिएँ, रोगमा थिएँ, शोकमा थिएँ, भोगमा थिएँ, कुलतको लत्तोमा फसाइदिएको थियो। शरीर भने एउटा थियो, अनगिन्ती रोगहरू हालिदिएको थियो दोस्राले। म कहीँ गएर पनि निको बन्न सकेको थिएन।
त मलाई थाकेका थिए, डाक्टर पनि थाकेका थिए, लामा झाँक्री पनि थाकेका थिए। म कति गएँ मठ मन्दिर, कति भाकल पुरा गरेँ, मैले कति बलि चढाएँ, मैले कहीँ गएर निको हुन सकिनँ। मैले सातौँ वर्ष दबाई खाएर बसेको अवस्था थियो। शरीर एउटा थियो, अनगिन्ती रोगहरू थियो। मैले कपडा लाउन मिल्दैन थियो। मैले गर्मीको महिना जेठको दिनमा पनि मैले हाफ कट्टु लाएर म जमुना म्यामको महिमामा जुटिरहेको अवस्था थियो भने मेरो कठिनाइ धेरै थियो। मैले एउटा सिरक ओढ्न सक्दिनँ थिएँ, मैले एउटा ब्ल्याङ्केट ओढ्न सक्दिनँ थिएँ। जाडो महिनामा सुरुवाल लाउन हुँदैन थियो। मलाई बाँसको झुस बिजाउँथ्यो, काप्सो बिजाउँथ्यो। मैले हिँड्न ओर्न पनि नसक्ने, पसिना खलखल आउने, दबाई खाँदा पनि अलिअलि मात्र कम भए जस्तो हुने, नत्र मैले दबाई पाउन सकेको थिएन। सात ढोबाटाबाट मैले औषधि लिएर गएर अलिअलि मलाई अलिअलि सिरक ओढ्न र लुगा लगाउन हुन सक्ने मात्र दबाई खाएर बसेको थिएँ। म एकदम कठिनाइमा थिएँ, कठिनाइमा थिएँ। दिनकै लामा झाँक्री लगाउने, दिनकै औषधि नोट टुटाई खाने, तर एक दिन श्राद्धहरू आएर ढिला औषधि खान भयो भने खलखल पसिना खाएर म बाहुनको अगाडि पनि बस्न नसक्ने अवस्थाको थिएँ। तर त्यस्तो हुँदा हुँदा फेरि मेरो परिवारमा कठिनाइ हालिदियो, दोस्राले कठिनाइ हालिदियो। उनी पनि उठ्न पनि बस्न पनि नसक्ने, शरीरैभरि निलै निल, उनी उठ्न पनि नसक्ने, बस्न नि नसक्ने, खान नि नसक्ने। उनी थिइन् र तगडा थिइन् र मलाई उपचारको क्रममा उनीले लगिरहेकी थिइन् भने दुईजना थियौँ, दुईजनालाई नै तहस नहस बनाएको अवस्था थियो। दुईटा छोरा र छोरी थिए मेरो, कतारमा गइरहनु भएको थियो। त मेरो घरमा त अरू कोही पनि थिएन। मेरो भाइ बुहारी हुनुहुन्थ्यो छारी क्लबमा जोरपाटीमा, त उहाँहरू आएर हामीलाई लामा झाँक्रीकोमा लाने र हस्पिटल लाने गर्नुहुन्थ्यो। त्यस्तो अवस्थामा बसेको बेलामा लामा झाँक्रीले भन्नुभयो, तिमीहरू थाकिसक्यौ, मठ मन्दिर गएर नि भएन, हस्पिटल गएर पनि भएन, अब तिमीहरूले जानु छ भनेदेखि एकमात्र परमेश्वर पिता हुनुहुन्छ। जम्मू डाँडा अगाडि गोठाटारमा जाऊ, मेरो जमुना म्याम मेरो आफन्तै पर्छ, त्यहाँ सच्चाइ केन्द्रमा जाऊ, त्यो ठाउँमा गयो भने तिमीहरूको उपचार हुनेछ भनेर लामा झाँक्रीले भन्नुभयो। यसको निम्ति पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँ। तर यो समस्याहरू लिएर गयौँ, सुनेको दिन पिता परमेश्वरले चुनेको दिन जम्मू डाँडामा गयौँ, ग्रहण गऱ्यौँ, त परमेश्वर पिताका सबै वचनहरू खायौँ। बुढी कामेर एकदम व्यस्त होइदिने, पानी पनि खुवाउनु नहुने रे, आफूले चिनेको छैन, हल्ला खल्ला सुनेको छ, के हो कसो हो जानेको छैन, अब बुढी त यहीँ पो बित्ने हो कि क्या हो भन्ने अवस्थामा पुगेको थियौँ। अन्त्य प्रार्थना भएपछि चङ्गाइदिनु भयो, के ग्रहण गरिदिनु भयो, चङ्गाइदिनु भयो। त बुधबारको दिन जुटेका थियौँ, अर्को शनिबार जाँदा त परमेश्वरले भलो र चङ्गा बनाउनु भयो। त यसको निम्ति पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर सारा सारा समस्याहरू त्यही दिन बिसाएर आयौँ, गवाही वचनहरू सुन्दै गयौँ, सुन्दै गयौँ। परमात्मा परमेश्वर खोज भेटाउनेछ, माग पाउनेछौ, ढकढकाउ तिम्रो निम्ति त म ढोका पनि उगारिदिनेछु भनेको वचन छ। त परमात्मा परमेश्वर, मैले 7 वर्ष भइसक्यो दबाई खाएको, अरूहरूले 18 वर्ष 20 वर्ष खाएको दबाई पनि छुटकारा पाउनु भएछ भने अब यो 7 वर्ष खाएको दबाई मलाई पनि छुटकारा दिनुहोस्। मेरो कुलतको लत्तोमा छु म, 42 वर्ष भयो मैले चुरोट खाएको, एक बट्टा चुरोट सूर्यलाई 320 रुपियाँ पर्छ। फेरि बेलुका औषधिले मात्र नभएर मलाई गाँजा पनि चाहिने, गाँजा नभई नहुने, यस्तो यस्तो कुलतमा फसाइदिएको छ परमात्मा परमेश्वर। म अब अरूले छुटकारा पाए भने म पनि निर्दोष भएर मैले परमेश्वर पितासँग यो जाहेर गरिन परमेश्वर पितासँग मागेँ। मागेको दिनदेखिबाट भोलिपल्ट त म माघे सङ्क्रान्ति छ चुरोट खान्छु, 2 गतेबाट मात्रै खान्न भनेर 1 गते शनिबार त्यो मागेर आएँ। मागेकै दिन बेलुका प्रार्थना गर्दै गएँ, तिम्रो लागि यो कुलत किन 1 गते चाहिँ खानु पर्यो, 1 गतेबाटै भोलिबाट छोडिदेऊ भन्नु परमेश्वरले। 1 गतेबाट चटक्कै मलाई कुलतबाट चुरोटबाट पनि छुटकारा दिनुभयो। त पिता परमेश्वरले यति ठुलो काम गर्नुभयो। अनि त्यहाँबाट अब औषधि खान कसरी छुटकारा गर्ने भन्दै गएँ। व्यापार सानोहरू व्यापारहरू थियो, व्यापारमा गएँ, हतार हतार घरमा आएँ।
घरमा आएर खाना खाएँ, सच्चाइ जान ढिला भयो। औषधि खान नखायो, 1 घन्टा नखायो भने खलखल पसिना आउने, हतार हतार भयो। पहेँलो पुलमा गएपछि सम्झी, ओहो दबाई खाएको छैन, धन्यवाद परमेश्वर, तपाईँ मेरो आत्मामा हुनुहुन्छ, दबाई अब म किन खाने, अब सांसारिकको दबाई मलाई काम छैन, अब स्वर्गको गवाईले मलाई ठिक पारिसक्नुभयो भनेर म महिमामा छिरेँ। तर औषधि खाएर गएको भन्दा नखाइकन गएको मलाई त भलो र चङ्गा परमेश्वर पिताले बनाउनु भयो। त त्यो दिनदेखिबाट 7 वर्ष खाएको दबाई पनि खानै नपर्ने परमेश्वर पिताले बनाउनु भयो। कति ठुलो काम प्रकट गरेर देखाउनु भयो। हेर्नुहोस् त, परमेश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मासु खानु हुँदैन थियो, चिसो खानु हुँदैन थियो, दही खानु हुँदैन थियो, दमको औषधि तान्ने पनि पठाइदिएको थियो डक्टरले। अब मैले स्वर्गका यस्ता यस्ता वचन खाएको छु, परमेश्वर पिताले दिएको सास तान्छु, यो म तान्दिनँ भनेर झ्यालबाट फालिदिएँ। अहिलेसम्म मलाई दमको औषधि पनि चाहिएको छैन। कति महान परमेश्वर हेर्नुहोस् त। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कटक्र कुटु गर्ने, झ्यालीहरू काटाकुटु गर्ने, बिहान बेलुका उठेर सुगर्न जान लाग्यो भने सेतो सेतो मानिसहरू उठेर अल्का अल्का आउने, यस्तो यस्तो थियो भनेदेखि पल्लो घरमा मासु काटेको जस्तो आउने, 12 बजे पनि मासु पकाएको आवाज आउने, यस्तो थियो भनेदेखि परमेश्वर पितासँग माग्दै गएपछि यो समस्या बाधा सबै येशू मसीहमा हट बनाइदिनु भयो। त अहिले नर्कको घर परिवारलाई हामीलाई स्वर्गीयमा बनाउनु भयो। त यसको निम्ति पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यो समयमा अनि परमेश्वर पितासँग माग्दै गयौँ। मरण तुल्य भएको अवस्थामा, बाँच्दैनौँ भनेको अवस्थामा, बुढी तिमी पहिला हो कि म पहिला हो? म 7 वर्ष औषधि खाएको, मलाई यो दबाईले नै काम गरेको छैन। मेरो मर्ने दिन आयो भने तिम्रो पनि यस्तो भयो, तिमी पहिला हो कि म पहिला हो भनेर बसेको अवस्था त परमेश्वर पिताले बचाउनु भयो भनेदेखि अब हामीलाई पनि एउटा अब राज्य खोजौँ, परमेश्वर पितासँग जे मागो त्यो पाइने रहेछ भनेर हामी घर परिवार सबै सातैजना छौँ, सातैजना ईश्वरको काममा अगाडि बढिरहेका छौँ क्या। त यसको निम्ति पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जम्मू डाँडा जान पनि गाडीको अभाव, गोकर्ण जानमा पनि गाडीको अभाव। अब हामी यस माकलबारीमै राज्य ईश्वरसित माग्यौँ भनेर हामी छजनै बसेर घरमा प्रार्थना गरेर ईश्वरसित माग्यौँ। अब ईश्वरसित माग्यौँ, गर भन्नुभएको छ। अब हामीलाई शाखा दिने हो कि होइन? सृष्टि म्यामले ठाउँ दिएदेखि ठाउँ नभेटेला, ठाउँ भेट्यौँ, सृष्टि म्यामले नदेला, दोधारमा पऱ्यौँ। पहिला सोध्न गयौँ, सोध्न जाँदा तपाईँहरू राख्नुहोस् भेट्टाएदेखि भन्नुभयो। दौडेर आयौँ र अनि हामी खोज्दै हिँड्यौँ, तिनैजना छोरो पनि, आमा पनि, म पनि। सातवटा टहरा भत्काउन लागिरहेको रहेछ। सर हजुर, यो हामीलाई दिनुहोस् न, ईश्वरको महिमा गरेर बस्छौँ, यो टहरा अरूलाई कसैलाई नदिनुहोस् न, हामी यसलाई स्वर्गको भवन बनाउँछौँ भनेर भने, हस् त तपाईँहरू चलाउनुहोस् भन्नुभयो। त यसको निम्ति पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँ। माकलबारीमा कति जनहरूले खोज्दै हिँड्नु भएको रहेछ, तर एकै दिनमा ईश्वरको योजना, हामीले एकै दिन जाँदाखेरि अहिले भवन तयार गरेर परमेश्वर पिताको महिमा गरेर हिँड्ने योग्य र हामीलाई अगुवा अग्रज पनि परमेश्वर पिताले चुनेर बनाउनु भयो। त यसको निम्ति पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त अनि परमेश्वर पिता राज्य दिनुभयो, भवन दिनुभयो, अब जनहरू ल्याउने तपाईँको काम हो है भने अहिले 3 महिना भयो, भरिभर ठाउँ बढाउनु पर्ने पो योजना परमेश्वर पिताले गराइसक्नुभयो। ल कति चाँडो परमेश्वर पिताले काम प्रकट गरेर देखाउनु भयो, हेर्नुहोस् त। त अनि आफ्नो शाखाको पनि गवाही दिनुपर्छ। हिजो यो गवाही सुनेको थिएँ, प्यारालाइसिस भएर हुलचेलमा आएको बाइक चढाएर आउनु हुने बनाउनु भयो भनेर हिजो सर हजुरको गवाही सुनेको थिएँ। हाम्रोमा पनि त्यस्तै 70 लाख रुपियाँ लाएर पनि बिसो नभएको व्यक्ति अहिले हाम्रोमा आउनुभयो, दुईपल्ट आउँदै अहिले हिँडेर जाने र आउने पनि बनाइसक्नुभयो। कति ठुलो काम। अनि मेरो भाइको नाति त्यस्तै छ, जाउँ सच्चाइमा भन्दा नमान्दा नमान्दा बस्दा दाइ भाउजूलाई कुरेर बसेको अवस्थामा दाइ भाउजूलाई यसरी ईश्वरले उठाउनु भयो, मेरो नातिलाई पनि त उठाउनुहुन्छ भनेर अहिले मेरो भाइ बुहारी पनि यहीँ आउनु भएको छ। उहाँको नाति हिँड्न नसक्ने, यहाँकै भाइको छोरा जस्तो थियो भने जता सुताइदियो त्यताको त्यतै हुने मान्छे अहिले उफ्रिने उफ्रिने पनि परमेश्वर पिताले बनाइसक्नुभयो। कति चाँडो 3 महिनामा यति ठुलो ठुलो गवाही दिइसक्नुभयो भने परमेश्वर पिता तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै भन्दै आजका मैले पहिलोचोटि यो ठाउँमा आएर मैले माइक समातेर बोल्दा भन्दाखेरि कुनै घटी कमी जोडी भएको भए पनि मलाई परमेश्वर क्षमा दिनुहोस्, सर म्याम हजुरहरूले पनि क्षमा दिनु भइसक्यो। र भन्दै हाम्रा आजका कार्यक्रम चलाउनुहुने सञ्चालिका म्यामलाई पनि म शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको परिपूर्ण आशीर्वाद यिनै गवाहीले परमेश्वर पिताद्वारा आएका शिक्षा वचनले सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै सबै सन्तानहरूमा ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहन्। हस्त म यस स्टेजबाट बिदा हुन चाहन्छु। नमस्कार।